फेरि फेरि स्वागत। आज एकै दिन भाग्यमा लेखे मेरो एकै दिन आइसकेर दुई ठाउँ स्वागत गर्न पाइयो। स्वागत छ।
श्रीमान एक रेगुलर दुई आठ गार्ड निरीक्षणको लागि तयार छ। प्रहरी महानिरीक्षक सलामी अर्पण छ। श्रीमान एक रेगुलर दुई आठ गार्ड अन्तर्वितरणको लागि अनुमति छ।
मन्दै मन्दै हर्दै
आउँदै हुन्छ, आउनु यता।
एकैचोटि है।
तपाईँहरू क्लोजमा त फोटै नआउला त। अलि अलि फरक बस्नु, अलिक पर।
ल म 1 2 3 भन्छु त, 1 2 3। तान्नुहोस् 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 पुरै हिजोको दिनसम्म पनि दाताहरूले स्वयं प्राङ्गणमै आएर दिएको दाताको नामकरण हामी केही पनि छैन। एउटा गिद्धले मासुको लागि हड्डी मात्रै राखेर छोड्छ नि, त्यो टाइपको कंकाल रूपलाई आज 91।
मूलभूत रूपमा हामी यो भवनको उद्घाटनमा छौँ। यो भवन यो आन्दोलनको क्रममा छेदविच्छेद भएर अहिले किरण दाईको भनाइमा यो गिद्धले सबै लुछेर छोडे यो हालतको बनाएर काम गर्ने अवस्थामा पुर्याइदिनु हुने यो पुनर्निर्माणमा संलग्न सम्पूर्ण पदाधिकारीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मुलुकभरि हामी सबैलाई थाहा, सुरक्षा पहिलो चिज रहेछ। सुरक्षा भएपछि विकास निर्माणको पनि संरक्षण हुन्छ। सुरक्षा भएकोले मानिसहरू आउजाउ गर्छन्, यात्रा गर्छन्, टुरिज्म गर्छन्। सुरक्षा भएपछि उद्योग हुन्छन्, सुरक्षा भएपछि कल कारखाना खुल्छन्, सुरक्षा भएपछि कल कारखानामा काम गर्ने मान्छेहरू काम गर्न जान्छन्, सुरक्षा भएपछि बिजनेस ट्रेडिङहरू फैलाउँछ। सुरक्षा हुँदाखेरि सबै कुराको फ्लरिस हुन्छ। सुरक्षा नभए त भएका पनि भत्किन्छन्, बिग्रिन्छन्, जल्छन्, तोडिन्छन्, लुटिन्छन्, मान्छेहरू कुटिन्छन्, साधारणहरू बिच्किन्छन्, त्यो अवस्था हुन्छ। त्यसैले सुरक्षा फर्स्ट, सेक्युरिटी फर्स्ट भन्ने कुरा चाहिँ को हृदयङ्गम चाहिँ पछिल्लो समयमा हुन गएको छ। मूलभूत रूपमा त सेक्युरिटी हुनको लागि पनि यो सेक्युरिटी यत्तिकै आइसोलेसनमा चाहिँ हुने होइन।
यो मुलुकमा घरमा घर जस्तै घरको बृहत रूप मुलुक हो। मुलुकमा सुरक्षा हुनको लागि त पद्धतिले पनि काम गर्नुपर्छ। पद्धतिले काम गर्नको लागि नागरिकहरू पनि उत्तिकै इमान्दारीपूर्वक आफ्नो लागि छुट्टै अर्काको लागि छुट्टै नभनिकन लाग्नुपर्छ र सेवा प्रदायक सरकारी गैर सरकारी संस्थाले सेवाग्राहीलाई विशेष महत्त्वका साथ सम्मान गर्दै कामको प्राथमिकता आधारका साथ समानताको सिद्धान्तले, न्यायको सिद्धान्तले चाहिँ काम गर्नुपर्छ। लोकतन्त्रको मूलभूत कुरा चाहिँ नागरिकहरू समान, स्वतन्त्र, नागरिकहरूलाई प्रदान गर्ने सेवा निष्पक्ष र प्रम्प्ट, छरितो हुनुपर्ने। हाम्रा सेवा प्रदायक संस्थाहरूले चाहे त्यो नागरिकता वितरण गर्ने कार्यालय होस् वा त्यो यातायातको लाइसेन्स वितरण गर्ने कार्यालय होस् वा ट्रायल लिने होस् वा नापी कार्यालय होस् वा चाहिँ विद्युतको बिजुलीको महसुल तिर्ने ठाउँ होस् वा व्यवसायीले कर तिर्न जाँदाखेरिका विषय होस्, ती सबैमा सम्मानका साथ, प्राथमिकताका साथ नअल्मलाइकन काम गर्नुपर्छ। त्यसरी काम गर्दाखेरि नागरिकहरूलाई पनि स्वतस्फूर्त काम भएको, काम हुन सक्दाखेरिको थाहा हुने, काम हुन नसक्दाखेरि पनि प्रयास गरेको थियो काम हुन सकेन भन्ने कुराको हेक्का भइराख्ने हुनाले त्यसतर्फ त्यसरी काम गर्ने कुराको चेतनाको स्तर नागरिकदेखि सरकारी कर्मचारीसम्म, सरकारी कर्मचारीदेखि गैर सरकारी संस्थामा आबद्धसम्म सबैमा यो हुन जरुरी छ। वैदेशिक रोजगारमा ठग्ने, जग्गामा ठग्ने, जागिर लगाइदिन्छु भनेर ठग्ने, पहेँलो बनाएर फलामलाई सुन हो भनेर ठग्ने, कागजको पोको पारेर डलर हो भनेर ठग्ने, र एउटा एक बन्डल डलरलाई 1 लाखमा पाइन्छ भनेर फेरि ठग्न जाने, दुइटै थरी ठग हुनु हुन चाहिँ, अनि ठगिएपछि एउटा बढी ठगिए भन्न आउँछ। यी यावत ठग्ने, लुट्ने, चोर्ने, गुन्डागर्दी गर्ने, अपचलन गर्ने, भ्रष्टाचार गर्ने सबै चाहिँ कानुनी दायरामा आउने हो। त्यसो हुनाले रुल अफ लको आधारभूत कुरा, रुल अफ ल हुनको लागि फेरि प्रहरी मात्रै पनि पर्याप्त होइन, त्यसको लागि अन्य नागरिकहरू पनि उत्तिकै भूमिका हुन्छ। आफ्नो टोलमा आएको चोरलाई त पुलिसलाई सहयोग गर्नुपर्ने, पुलिसलाई भन्नुपर्ने दायित्व पुरा गरेको हो, सहयोग होइन त्यो त दायित्व पुरा गर्ने। टोलमा चोर आइराख्ने कुराको अन्त गर्नको लागि चोर आउँछन्, बदमास आउँछन्, ठग आउँछन्, गुन्डागर्दी गर्ने आउँछन्, पाकेटमार आउँछन् भने त्यसको सूचना दिनु नागरिकको पनि दायित्व हो। नागरिकले त्यो दायित्व फेसबुकका वालमा जहाँ अनर्गल रूपमा ओकलेर विष वमन गरेर त्यो कुरा हुँदैन। अलिअलि फेसबुकबाटै भए पनि सूचना दिए त हुन्छ, तर खालि विष वमन मात्रै गर्ने त्यसरी चाहिँ होइन। विष वमन नगरिकन पनि नागरिकले सृजनशील क्रिएटिभ काम गर्न सक्छन् र त्यसरी आएको सूचनालाई सम्मानपूर्वक सुरक्षा निकायहरूले पनि त्यसको सम्बोधन गरिनुपर्छ। ठिक भए भएनन्, ठिक भएकाले ठिक भएकालाई कुरालाई निरन्तरता दिँदै जहाँ जहाँबाट नागरिक स्तरबाट, सरकारी स्तरबाट, गैर सरकारी स्तरबाट, बिजनेस कम्युनिटीबाट, आमा बा समुदायबाट, अभिभावक समुदायबाट, अभिभावक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु, अब उहाँहरूबाट सबैबाट, उपभोक्ता हित संरक्षण संस्थाहरूबाट पनि सबैले आफ्नो भूमिकालाई इमान्दारीपूर्वक यहाँ बोलेर मात्रै होइन कि मैले यहाँ जति बोले पनि आखिरीमा कामै गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। बोलेको कुरा एकछिनलाई ठिकै हुन्छ, तर काम गरेको गरेन भन्ने कुरा महसुस गर्नुहुन्छ। त्यसैले कामै सम्पादन नगरेसम्म बोलेर हुन्न, यहाँ बोले जस्तो गर्ने, गरे जस्तो बोल्ने भयो भने कुरा मिल्छ। त्यस कारणले यसको लागि चाहिँ अब यहाँ यस्तै होस् भनेर नागरिकले आफ्नो गाँस कटाएर, नागरिकले आफ्नो घरको काम महत्त्वपूर्ण समय, कामको महत्त्वपूर्ण समयलाई छोडेर सुरक्षा फर्स्ट, सेक्युरिटी फर्स्ट भनेर सुरक्षा प्रदान गर्ने निकायलाई यो टेवा गर्दै आफ्नै गाँस काटेर, खर्च काटेर, मनोरञ्जनका कुरा काटेर, फिल्म हेर्न नगएर त्यहाँ बसे घरमा कोठाभित्र बसेर फेसबुकको वालमा गाली नगरेर कसैलाई यहाँ आएर हाम्रो आदरणीय दाजु किरण केसी दाजुले चाहिँ अग्रसरता लिएर यो जुन भवन बनाएर यो दिनुभएको छ, यो हस्तान्तरण कार्यक्रम त एउटा औपचारिक कार्यक्रम हो, तर त्यसभित्रको भावना जो छ त्यो अत्यन्त अतुलनीय छ। यस्तो भावना भएका यस्तो सृजनशील र प्रतिबद्ध समाजमा परिवर्तन ल्याउनको लागि प्रतिबद्ध मान्छेको हामीलाई साँच्चै खाँचो छ। अब त्यस अर्थमा उहाँलाई म हार्दिक सम्मान गर्न चाहन्छु। सधैँभरि गर्न सकौँ भन्ने पनि मलाई लाग्छ। त्यति सकिन्न कि भन्ने चिन्ता हो। आदरणीय हरिवंश दाईलाई, मदनकेश दाईलाई सबै त हेरिनँ, तर त्यहाँ केही अङ्कहरू देखिन्छ। त्यहाँ अङ्कमा त्यहाँ सबैले आफ्नो खर्च कटाएर त्यहाँ योगदान गर्नुभएको छ। त्यो सबैलाई त्यो पैसा बढी भएर चाहिँ दिएको होइन, तर त्यो चाहिँ के हो भने कमसेकम त्यो चाहिँ टोकन उहाँले जे सक्नुहुन्थ्यो त्यो दिनुभएको छ र त्यसबाट एउटा भावनाको अभिव्यक्त भएको छ। त्यो भावना के हो भने हामीले यसरी कन्ट्रिब्युट गरेको ठाउँबाट सेवा प्रदान पनि राम्रो होस्। हामीले यो बनाएका छौँ र यहाँबाट हामीले फेरि फेरि पनि यो नजल्ने गरी यो नागरिकले बनायो, यो सरकारी किसिमले बनाएको भए कोही कति लाग्थ्यो कति लाग्थ्यो, ठेकदारले के मिलेन भन्छ, फेरि के के भन्छ होइन। अब कोही ठेकदार पनि हुनुहुन्छ कि यहाँ, फेरि चिन्ता गर्नु होला। अब तर गर्छन् त त्यही होइन। यो त हामीले, म पुलिस हुँ, मैले भोट माग्ने होइन, त्यस कारणले मैले जे हो त्यही भन्नुपर्छ। अब त्यहाँ समय माग्ने, खर्च माग्ने, खर्च बढाउने, लागत बढाउने अनेक गरेर ढिलो सुस्ती गरेर उसकै ठुला कुरा सुनेर बस्नुपर्ने स्थिति छ कतिपय ठाउँमा। तर यो भवन बनाएको त जुन भावनाका साथ भवन बनेको छ, त्यो भावनामा नागरिकको भावना जोडिएको हुनाले नागरिक जुटे के हुँदैन रहेछ त? नागरिक जुटे भवन पनि बन्दो रहेछ। नागरिक जुटिराखे, नागरिक र प्रहरीको सुसम्बन्ध बनिराखे भवन फेरि पनि बिग्रिँदैन। संवेगहरू सबैलाई चाहिँ एउटा पोख्ने भाँडो मिलेको छ, पोख्ने ठाउँ मिलेको छ, त्यो चाहिँ राज्यको प्रतिनिधिको रूपमा त्यो प्रहरी बनेको छ। कमसेकम यो प्रहरी पनि यही समुदायका हुन्। प्रहरी कुनै पनि मुलुकको प्रहरी त्यस्तै हुन्छ जो त्यहाँका नागरिक हुन्छन्। अहिले यहाँको यति धेरै नागरिक सहयोगी नागरिक हुनुहुन्छ, यो प्रहरी सहयोगी नै होस्, सहयोगी नै बन्ला। यो यहाँका सबै गुन्डै गुन्डा भए पनि प्रहरी उसको झडप परिरहला, त्यस्तो भइराख्ला। त्यस्तो नहोस्। कमसेकम हामी हाम्रा सन्ततिलाई कस्तो भविष्य दिन्छौँ, हामीले हाम्रा सन्ततिलाई कस्तो सिकाउँछौँ। हाम्रो बाहिर बसेर धेरै कुरा गर्नुभन्दा त आफ्नै नजिकको सबभन्दा पहिला घरकै छेउको खाल्डो टाल्नु, घरकै भित्तो रङ्गाउनु, घरमा एउटा बिरुवा लाउनु, बाटोमा जथाभावी पार्किङ गरेर नरोक्नु, आफ्नै टाउको बचाउनलाई हेलमेट लाउनु, आफ्ना प्रियजनको टाउको बचाइदिनलाई पछाडि बस्नलाई हेलमेट लाउन भन्नु, आफ्नो टाउको त्यति प्यारो छ हेलमेट लाउनुहुन्छ, पछाडि पनि प्यारो मान्छे श्रीमती छोराछोरी कति माया गर्ने छोराछोरी राख्नुहुन्छ, हेलमेट नलाइकन लाउनु हिँडाल्नुहुन्छ। अनि हेलमेट खै भन्यो भने म त्यही नजिकै घर हो भन्नुहुन्छ। नजिकै घर भएको मान्छेको टाउको फलामको बन्ला त नजिक भएको कारणले बन्दैन। यी यावत नागरिकका पनि सुरक्षा चेतनाका कुराहरू छन्। आफ्ना घरको चुकुल बनाएर बस्नु भएको छ, घरमा चुकुल लाउनु भएको छ, चुकुल खुत्रुको लाउनुहुन्छ, ढकढक गरेर फुत्रुक्क खस्ने किसिमले चुकुल लगाएपछि त यसो यसो घोप्टाउने, दाहिनेमा फर्काउने छ नि, त्यहाँ पनि मिलाएर बनाएको छ। मिलाएर बनाएको त नबुझेर नलाउने। अब त्यसपछि बिग्रिएपछि अनि ऊ पल्लो घरमा देउसी भैलो खेल्दाखेरि टुवा परेर हेर्ने, त्यसपछि आफ्नो घरमा चोरले साथ पार्छ, अनि उतातिर आज त पोखरातिर सपरिवार घुम्न गइँदैछ भनेर लेख्ने, अनि चोरहरूलाई फल्नु घर खाली रहेछ, सपरिवार घुम्न गएको रहेछन् भन्ने सूचना दिने। यावत नागरिकका चेतनाका लौ तपाईँलाई यतिको चिट्टा परेको छ, जिन्दगीमा हाल्दै नहालेको चिट्टा पनि पर्छ, कहीँ अप्लाई नगरेर चिट्टा पर्छ, जिन्दगीमा कहीँ पनि चिट्टाको अप्लाई नै नगरेर चिट्टा पर्यो भनेर त्यस्तो विश्वास गरेर हजार लाख लगानी गरेका मान्छेहरू हुनुहुन्छ, पढे लेखेकै हुनुहुन्छ। ऊ त्यहाँ ओटिपी दिनुहोस् त तपाईँलाई चिट्टा आउँदैछ 1 लाख रुपियाँ भन्छ। पढेका मुलुकका फर्स्ट क्लास अफिसरहरू, विशेष श्रेणीका अफिसरहरू पनि चिट्टा पर्यो भनेर फेसबुकमा आएको कुराले त्यही लेखेर दङ्ग परेर पैसा लगानी गरेर अनि त्यसपछि आउँछ भनेर रियाल काटेर बस्या हुँदो रहेछन्। अनि आउँदैन भनेपछि लौ म बर्बादमा, लौ हेर्न पर्यो भन्छ। अनि अर्को सबभन्दा आउने कुरा के भने लो मेरो फोन हरायो, लो जसरी पनि खोजिदिनुहोस् भन्छ। फोन त हराउनु भएन नि, फोन किन हरा, हराउन्जेल टोवा परेर किन बस्या, खल्तीमा पाल किन पार्या, अर्का घरमा गएर फोनै हराउन्जेलसम्म किन जिल खा। फोन नहराउने कुराको चेतना व्यक्तिको आफै हुनुपर्छ। फोन चोर्यो भने चाहिँ पुलिस कहाँ आउनु, चोर्योको अपराध भयो, चोरेको कुरा अपराध हो। युरोप अमेरिकातिर पनि 1000 सम्म डलरसम्मको कुरा चाहिँ अब खर्च, यो कस्ट एस्टिमेसन ROI भन्छ, रिटर्न अफ इन्भेस्टमेन्ट, अनुसन्धान गर्दा लाग्ने खर्च भन्दा त्यो सामानको मूल्य थोरै भयो भने नगर्ने, त्यो गर्छ उनीहरू। हामी कहाँ हरायो भन्ने पनि आउँछ, हामीले सुनेर गरेका छौँ।
त्यो नागरिकप्रतिको त्यो भाव, सेवा भाव चाहिँ हामी कहाँ छ। हाम्रा सकल दर्जाका प्रहरीले त्यसो गरेका छन्, तैपनि बेला बेला झोँक चलेपछि फेरि ढुङ्गाले हानेर दिनभरि ढुङ्गाले हान्ने, दिनभरि ढुङ्गाले हानेको पुलिसलाई पनि बेलुकी गुन्डाले कुट्न आउँदाखेरि फेरि त्यही पुलिस आयो हुन्थ्यो भनी सम्झिने, यस्तो विरोधाभासपूर्ण सोचाइको पनि सोच्ने मान्छे पनि हामी नै भएको हुनाले सम्भवतः मलाई लाग्छ अब हाम्रा सोचाइमा पनि परिवर्तन हुनुपर्छ।
व्यक्तित्व नेपाल र नेपाली जनताको लागि अनुकरणीय उदाहरण। यस्तो किसिमको मेलमिलाप र एकता संसारमा कहीँ पनि हुँदैन, नेपालमा छ। मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको एकता, यो एकता जीवनभरि रहिरहेको होस्। यहाँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र किरण केसी जनताको कलाकार, जनताको राजा मकै, आज देश र जनताप्रति समर्पित बहुमुखी प्रतिभाको धनी सक्षम व्यक्तित्व। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। किन भन्दाखेरि समाजसेवा के हो, काम के हो, अभिनय मात्र होइन। उहाँ यो देशप्रति जनताप्रति उत्तरदायित्व र जवाबदेहिताका साथ आज प्रहरीविद सातो बाटोमा तपाईँहरू सबैलाई बोलाएर एउटा ऐतिहासिक काम गरेर नेपालीले चाह्यो भने पुनर्निर्माण असम्भव छैन। जनता जाग्यो भने संसारमा मात्र होइन, विश्वमा नेपालमा रेकर्ड ब्रेक गर्न सक्छ भन्ने कुरा किरण केसीले देखाउनु भएको छ। किरण केसीले हाम्रो देशको पुनर्निर्माणको एउटा सूत्रधार, जेनजी आन्दोलन 23 र 24 गते जे भयो त्यतातिर म जान चाहन्न, यो परिवर्तनको लागि भएको हो। अहिले सुब्रत भण्डारीले भन्नुभयो नि, देशमा परिवर्तनको लागि, विकासको लागि अब एउटा युग सुरु भएको छ नेपालमा। हामीले सकारात्मक सोच राख्नुपर्छ। किरण केसीजी, तपाईँले एउटा महत्त्वपूर्ण ऐतिहासिक काम गर्नुभयो, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र 3 करोड नेपाली जनताले तपाईँलाई कहिले पनि बिर्सने छैन। किरण केसी। त्यसै गरी म हाम्रो काठमाडौँबाट एकदम राम्रो काम गरेर ललितपुरमा चाहिँ प्रहरी प्रमुख बन्न आउनुभएको छ बोगटी सर, तपाईँहरू सबैलाई थाहा छ उहाँको काम गर्ने कला क्षमता अभूतपूर्व छ। तपाईँले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। एकदम राम्रो असल मान्छे नेपाल प्रहरीमा मञ्चमा बस्ने गण्यमान्य प्रतिष्ठित सबै व्यक्तिहरू र उपस्थित महिला तथा सज्जनवीर र प्रतिष्ठित नागरिकहरू र पूर्व आई साहब पनि यहाँ हुनुहुन्छ थापा सर, सबैलाई एकमुष्ट अभिनन्दन गर्दै म लामो भाषण गर्न चाहन्न। किरण दाई, यहाँ निकै महत्त्वपूर्ण कार्यक्रम छ, यहाँ प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, समाजलाई रूपान्तरण गर्ने एउटा प्रहरी वृत्त बनाउनु भयो, अब तपाईँले देश बनाउनुपर्छ। आज यहाँबाट सुरु गरौँ। महिला सज्जनवीर र सबैलाई म अभिनन्दन गर्दै के भन्न चाहन्छु भने आज तपाईँले प्रहरी सातदोबाटो बनाउनु भयो, अब देश बनाउने हात तपाईँहरूको सहयोगी हात। मान्छेले जीवनमा पैसा कमाउँछ, पैसा ठुलो कुरा होइन, सहयोग गर्ने कुरा, दान गर्ने कुरा यो पवित्र काम हो। तपाईँहरूको साथमा ऋषि तपाईँलाई जहिले पनि रहनेछ, किन पवित्र काम गर्नुभएको तपाईँहरूले। एकदम तपाईँहरूको हृदय फराकिलो छ, तपाईँहरू दानवीर हो। एक मुष्ट सबैले ताली बजाएर हाम्रो यो दानवीरहरूलाई अभिनन्दन गर्नुहोस्। दानवीर मान्छेले जन्मेपछि धरतीमा काम गर्नुपर्छ। पैसा भने ठुलो कुरा होइन, मन ठुलो कुरा हो। मन, यो मन किरण केसीले गाइदिनु भयो। किरण केसी आज सबैको मनमा बस्न सफल हुनुभयो। यस्तो हुनुपर्छ व्यक्ति भनेको संसारमा। आज म यति खुसी छु कि नेपाल प्रहरीका यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ। नेपाल प्रहरीले नै यो देशको पुनर्निर्माणको अभियान, शान्ति सुरक्षा र अमन चैन र नेपाल प्रहरी आज जनताको साथी, जनताको मनमा बस्ने। म यहाँ किन आएँ किरण दाइ? नेपाल प्रहरीले राम्रो काम गरेको छ। नेपाल प्रहरीलाई हामीले अभिनन्दन गर्नै पर्छ। नेपाल प्रहरीले गरेको राम्रो काम हामीले पब्लिकमा लिएर जानुपर्छ। ऋषि धमला आज एउटा उद्घोष गर्न चाहन्छ, अब राम्रो कुरा गर्ने, नराम्रो कुरा नगर्ने, सकारात्मक कुरा गर्ने, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, जय जनता भन्ने जनताको साथमा काम गर्ने र देश विकास र एउटा हाम्रो समिति र एउटा सम्पन्नताको लागि एउटा अभियान सुरु गर्ने। आजबाट एउटा अभियान सुरु गरौँ। सातदोबाट उपस्थित भएका सम्पूर्ण महिला तथा सज्जन बौद्धिक व्यक्तित्वहरू, तपाईँहरूले अब देश बनाउनुपर्छ। देशमा एउटा कुरा भन्न चाहन्छु जहाँ जाँदै, भ्रष्टाचारीलाई कारवाही, सुशासन आजको आवश्यकता हो। यो देशको विकास र समृद्धिको यात्रा अब सुरु भयो। जेनजी जनविद्रोहपछि देशमा आशा, विश्वास र भरोसा बनाएको छ। त्यतातिर हामी सबै मिलेर लागौँ।